हजुरहरू समक्ष आज एउटा गजल लिएर उपस्थित भइसकेकी छु। नदिनु थियो यस्तो माया दिएर भुल गर्यौ, नदिनु थियो यस्तो माया दिएर भुल गर्यौ, याद पिलायौ अनि नसामा जिएर भुल गर्यौ, नदिनु थियो यस्तो माया दिएर भुल गर्यौ। भनेथे सब थोक खाऊ दारूमा हात नलाऊ, रिमेनजी। भनेथे सब थोक खाऊ दारूमा हात नलाऊ, तिमीले त होसै गुमाउने गरी पिएर भुल गर्यौ, नदिनु थियो यस्तो माया दिएर भुल गर्यौ। बिर्सेको एउटा प्रेम कहानी थियो हामी बिचको, बिर्सेको एउटा प्रेम कहानी थियो हामी बिचको, आँखा जुध्यो अनि तिमीले सम्झिएर भुल गर्यौ, नदिनु थियो यस्तो माया दिएर भुल गर्यौ। हाम्रो माया चङ्गा थियो छुटेसँगै टुटिसक्यो, हाम्रो माया चङ्गा थियो छुटेसँगै टुटिसक्यो, फाटेको मनलाई फेरि किन सिएर भुल गर्यौ, याद पिलायौ अनि नसामा जिएर भुल गर्यौ, नदिनु थियो यस्तो माया दिएर भुल गर्यौ। अन्तिम शेर। चोटहरू गुलामी हुन् बाहिर हाँस्दै भित्र रुन्छन्, अरे चोटहरू गुलामी हुन् बाहिर हाँस्दै भित्र रुन्छन्, माया बैंसको उपज हो मुटुमा लिएर भुल गर्यौ, नदिनु थियो यस्तो माया दिएर भुल गर्यौ, याद पिलायौ अनि नसामा जिएर भुल गर्यौ। धन्यवाद।
नमस्कार, म लक्ष्मण अब्रीबाट। यो चाहिँ मेरो रचना के छ भने, म नेपाल गएको बेलामा एकजनाले मेरो आफ्नै मित्रले सोध्नुभयो होइन, अब नेपालमा के छ भने अस्ट्रेलियामा बस्नेले चाहिँ टन्न पैसा कमाउँछ, मोज मस्ती गर्छ होइन, सबै कुराहरू खतरा छ भन्ने सोचाइ छ। मलाई सोध्नुभयो तपाईँको त कमाइ टन्नै होला, घर पनि ठुलो होला होइन, 8-10 तले घर होला, माथि बस्नुहुन्छ होला ठुलो घरमा, गाडी पनि महँगै होला भन्ने कुरा गर्नु। मैले होइन, कहाँ त्यस्तो हुन्छ, कमाएर मात्रै हुँदैन, तिर्नु पनि पर्छ भने। तर उहाँले पत्याउनु भएन र उहाँको लागि मैले यो जवाफ लेखेको थिएँ होइन, यो दिँदैछु उहाँलाई भने। उहाँले के भन्नुभयो भने, भन्छन् अस्ट्रेलियाको राजा मै हो रे, भन्छन् अस्ट्रेलियाको राजा मै हो रे, आधा कमाई घर पठाउने पनि मै हो रे, हरियो डलर देखेर चुम्मा खाने पनि मै हो रे। भन्छन् अस्ट्रेलियाको राजा मै हो रे, आधा कमाई घर पठाउने पनि मै हो रे, हरियो डलर देखेर चुम्मा खाने पनि मै हो रे। नयाँ नयाँ थिएँ खासै शरीरमा बल थिएन, नयाँ नयाँ थिएँ खासै शरीरमा बल थिएन, भाँडा माझ्दै माझ्दै बीचबाट भाग्ने पनि मै हो रे। कतिपटक ट्रेनमा निदाइयो, कतिपटक ट्रेनमा निदाइयो, धेरै सुतेर स्टेसन मिस गर्ने पनि मै हो रे। आधा दिन ट्रेनमा निदाउने पनि मै हो रे, $1को कफी पिउन 7-Eleven धाउने पनि मै हो रे। मध्यरातमा रक्सी पिएर पार्कमा सुत्ने पनि मै हो रे। भन्छन् अस्ट्रेलियाको राजा मै हो रे। महँगो गाडी चढ्ने पनि मै हो रे, राम्रो मोबाइल किन्ने पनि मै हो रे। नेपालबाट फोन गर्छन् भन्छन् टन्न कमाउने पनि मै हो रे, मोज मस्ती गर्ने पनि मै हो रे, कसैलाई पैसा नदिने पनि मै हो रे, अग्लो घरमा बस्ने पनि मै हो रे, अस्ट्रेलियाको राजा पनि मै हो रे। कसले बुझ्छ हाम्रो पीडा, कसले बुझ्छ हाम्रो पीडा, खै कहाँबाट शरीर बेचेर डलर कमाउने पनि मै हो रे, आफ्नो मोल गुमाउने पनि मै हो रे, अस्ट्रेलियामा मस्काउने चम्काउने पनि मै हो रे, आफ्नो शरीर गनाएको थाहा नपाउने पनि मै हो रे, अस्ट्रेलियाको भान्से पनि मै हो रे, चुला चौको गर्ने पनि मै हो रे। भन्छन् अस्ट्रेलियाको राजा मै हो रे, चिल्लो गाडी चढ्ने पनि मै हो रे, अग्लो घरमा बस्ने पनि मै हो रे। धन्यवाद।
दामी।
नमस्कार, म प्रदीप अधिकारी। म आज चाहिँ गजल लिएर उपस्थित भएको छु। आशाको पर्वत चढ्दा निराशाको दरार भेटिन्छ। आशाको पर्वत चढ्दा निराशाको दरार भेटिन्छ। दियो बाल्दा प्रतिज्ञाको स्वार्थको बवन्डर चल्छ। देखावटी हाँसो भए नि आँसु हुन्छ मनभरि।
देखावटी हाँसो भए नि आँसु हुन्छ मनभरि, स्नेहको बगैँचा जब उराठ लाग्दो बगर बन्छ। विश्वासका महल ढल्छन् भ्रमको खेती मौलाउँदा। विश्वासका महल ढल्छन् भ्रमको खेती मौलाउँदा, सम्बन्धका गाँठा फुक्छन् जब प्रेम व्यापार हुन्छ।
फेरि जाँच भाइ त्यो।
विश्वासका महल ढल्छन् भ्रमको खेती मौलाउँदा, विश्वासका महल ढल्छन् भ्रमको खेती मौलाउँदा, सम्बन्धका गाँठा फुक्छन् जब प्रेम व्यापार हुन्छ।
वाह,
आत्मा पनि खाली हुन्छ भावनात्मक शून्यतामा। आत्मा पनि खाली हुन्छ भावनात्मक शून्यतामा, भमराले रस चुस्दा फूल पनि निराधार हुन्छ। चेतनामा उभिनु नै सञ्जीवनी हो यो जीवनको। चेतनामा उभिनु नै सञ्जीवनी हो यो जीवनको, सङ्कल्पसाथ अघि बढ्दा सफलताको निर्झर बग्छ। धन्यवाद।
साह्रै राम्रो, साह्रै राम्रो।
तिमीलाई अरूकै श्रीमान शिरको ताज लाग्छ। तिमीलाई अरूकै श्रीमान शिरको ताज लाग्छ, देख्यो कि अरूको श्रीमती मलाई लाज लाग्छ। तिमीलाई अरूकै श्रीमान शिरको ताज लाग्छ, देख्यो कि अरूको श्रीमती मलाई लाज लाग्छ। एउटै ओछ्यानमा जिन्दगी बिताउने श्रीमती पनि, एउटै ओछ्यानमा जिन्दगी बिताउने श्रीमती पनि कहिलेकाहीँ भट्टी छिरेपछि धोकेबाज लाग्छ। तिमीलाई अरूकै श्रीमान शिरको ताज लाग्छ, देख्यो कि अरूको श्रीमती मलाई लाज लाग्छ। म यतिखेर सम्बन्ध लिएर उपस्थित भइसकेको छु तपाईँहरू समक्ष कविता। सम्बन्धलाई धागो बनाएर उडाउँदै, सम्बन्धलाई धागो बनाएर उडाउँदै, बाफेदार कुरासँगै अँगालो मार्दै, आँगनीमा मेरा बारेमा चिया पिउँदै, इज्जतमाथि थप्पडी मारेको त्यो पलले तिमीलाई सताउनेछ। जब मुटुमा च्वास्स घोच्छ म त फर्केर आउन सक्दिनँ, जब मुटुमा च्वास्स घोच्छ म त फर्केर आउन सक्दिनँ, तर मेरो तस्बिरले तिमीलाई बोलायो भने सम्झिनु म तिम्रो आफन्त थिएँ, म तिम्रो शुभचिन्तक थिएँ। बेलुकी जब साँझ पर्नै लाग्छ मेरा छायाले तिम्रो साथ खोज्न सक्छ। जब बेलुकी साँझ पर्नै लाग्छ मेरो छायाले तिम्रो साथ खोज्न सक्छ। जसरी भाले छोडेर चरीले बचेरा खोज्छे त्यति नै बेला आफन्तको याद आउन सक्छ, तर म तिमीसँग नहुन पनि सक्छु। जब सन्ध्या हुन्छ फुलहरू सुस्ताउँछन्, जब सन्ध्या हुन्छ फुलहरू सुस्ताउँछन्, डालीका पातहरू मौन रहन्छन्, चराको चिरबिरे आवाजसँगै तिता मिठा पलहरू सम्झँदै ढोकाको छेउनेर मेरो आत्माले तिमीलाई पर्खिरहनेछ। त्यति बेला तिमी पटक्कै नतर्सिनु, त्यति बेला तिमी पटक्कै नतर्सिनु, त्यही बाटो हुँदै मेरा पाइलाहरू आउनेछन्। अदृश्य आकृति बनेर हावाको वेगसँगै झ्यालमा म टुप्लुक्क अडिनेछु, त्यो आत्मा हाम्रो सम्बन्धको साँची हुनेछ। तिमी पनि बुढी हुन्छौ, तिमी पनि बुढो हुन्छौ, तागत सकिनेछ, बैसामा ओढेका सिरकहरू सम्झने बेला आउँछ, उमेरमा गरेका उत्ताउला पल सम्झिने बेला आउँछ। लट्ठीको सहारा लिएर त्यही पुरानो सम्बन्ध खोज्दै तिमी म नभएको मेरो घर छेउ आएर पछुताउनेछौ। यही छारीले दिएको एउटा अटुट सम्बन्ध मलाई एक्लै छोडेर त्यो बादल जस्तै बनेर, यही छारीले दिएको एउटा अटुट सम्बन्ध मलाई एक्लै छोडेर त्यो बादल जस्तै बनेर मेरो लास तिमीबाट टाढिएर जान्छ। त्यसैले मेरो तिमीलाई एउटै बिन्ती छ, आज त अब त समाज सम्झ, इज्जत सम्झ र आफन्त सम्झ। धन्यवाद।
नमस्कार, म राजेश। मेरो केही शब्दहरू यसरी जान्छ। थोरै खुसीहरू बाँकी छन्, आऊ लिएर जाऊ। थोरै खुसीहरू बाँकी छन्, आऊ लिएर जाऊ। मेरा दुःखका आँसु हेर्न तिमीलाई कर छैन।
दामी दामी।
सक्छौ भने मिठो मुस्कान दिएर जाऊ। सक्छौ भने मिठो मुस्कान दिएर जाऊ। त्यान्द्रोमा झुन्डिएको जीवन खै भर छैन, मेरो दुःखका आँसु हेर्न कर छैन। गगन चुम्ने सपना साँच भन्छन्, गगन चुम्ने सपना साँच भन्छन्, म त भुइँ मान्छे हुँ, आकाशबाट खस्न मलाई कुनै रहर छैन, त्यान्द्रोमा झुन्डिएको जीवन खै भर छैन। म नदी जस्तै बग्न चाहन्छु बगौँ कसरी, म नदी जस्तै बग्न चाहन्छु बगौँ कसरी, बग्न पनि त सँगै कुनै बगर छैन, आकाशबाट खस्न मलाई कुनै रहर छैन। गन्तव्यहीन यात्राको यात्री हुँ म, बाटो खोज्दै हिँडेको। गन्तव्यहीन यात्राको यात्री हुँ म, बाटो खोज्दै हिँडेको, मेरो मन अटाउने कुनै सहर छैन, बग्न पनि त कुनै बगर छैन। धन्यवाद।
नमस्कार, म दीपक धिमाल। मेरो गजलको शेर यसरी अघि बढ्छन्। सधैँ मौकामा चौका मिल्दैन, सधैँ मौकामा चौका मिल्दैन दाउ बुझ्नुहोस्, सधैँ मौकामा चौका मिल्दैन दाउ बुझ्नुहोस्, सुन चाँदी एकै हुँदैन भाउ बुझ्नुहोस्, सधैँ मौकामा चौका मिल्दैन दाउ बुझ्नुहोस्। समयसँगै सबथोक ठिक हुन्छ, समयसँगै सबथोक ठिक हुन्छ भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ समय सँगै सबथोक ठिक हुन्छ, तर तन सन्चो हुँदा पनि चच्च दुख्छ मनको घाउ बुझ्नुहोस्, सुन चाँदीको एकै हुँदैन भाउ बुझ्नुहोस्। यो दौडधुप तछाड मछाड, यो दौडधुप तछाड मछाड आखिर के का लागि, यो दौडधुप तछाड मछाड आखिर के का लागि, तपाईँको पनि हिसाब किताब बुझ्न, सुन्नुहोस् है, तपाईँको पनि हिसाब किताब बुझ्न ढोकामा आउनेछ साउ बुझ्नुहोस्, यो दौडधुप तछाड मछाड आखिर के का लागि। म गजलको अन्तिम शेरमा छु। जिन्दगानी चक्र झैँ घुमिरहन्छ, जिन्दगानी चक्र झैँ घुमिरहन्छ, सुख दुःख तलमाथि, जिन्दगानी चक्र झैँ घुमिरहन्छ, सुख दुःख तलमाथि। महोदय, महोदय, एक दिन तपाईँको पनि आउनेछ नाउँ बुझ्नुहोस्, सधैँ मौकामा चौका मिल्दैन दाउ बुझ्नुहोस्, सुन चाँदीको एकै हुँदैन भाउ बुझ्नुहोस्। धन्यवाद।
नमस्कार, म कमल खनाल उपाध्याय। मैले आज यो अल्बुरीका विषयमा एउटा रचना भनौँ वा गीत जस्तो पनि रचना जस्तो पनि छ, यो वाचन गर्न गइरहेको छु म। अल्बुरी सहर जति नै हेरौँ यो मनै रमाउने, अल्बुरी सहर जति नै हेरौँ यो मनै रमाउने, जुनसुकै दृश्य आँखाले हेऱ्यो हृदय समाउने, जुनसुकै दृश्य आँखाले हेऱ्यो हृदय समाउने। डाँडा र काँडा हरियो वन समतलको सिरैमा, डाँडा र काँडा हरियो वन समतलको सिरैमा, हिमड्यामको चिसो हावाको झोका मुटु नै कमाउने, हिमड्यामको चिसो हावाको झोका मुटु नै कमाउने, अल्बुरी सहर जति नै हेरौँ यो मनै रमाउने। यो मुरे नदी सलल बग्छ सहरको बिचैमा, यो मुरे नदी सलल बग्छ सहरको बिचैमा, पानीको तरङ्ग घामको किरण मोहनी लगाउने, पानीको तरङ्ग घामको किरण मोहनी लगाउने, अल्बुरी सहर जति नै हेरौँ यो मनै रमाउने। फल्स क्रिकको चिसो सेताम्मे हिउँ पहाड माझैमा, फल्स क्रिकको चिसो सेताम्मे हिउँ पहाड माझैमा, उकालो चढौँ ओह्रालो झरौँ मन उसै लोभ्याउने, उकालो चढौँ ओह्रालो झरौँ मन उसै लोभ्याउने, अल्बुरी सहर जति नै हेरौँ यो मनै रमाउने। ओल्लो र पल्लो भन्ज्याङको माझ अल्बुरी उडाङ्गा, ओल्लो र पल्लो भन्ज्याङको माझ अल्बुरी उडाङ्गा, त्यो थुम्को माथि युद्धको स्मारक साह्रै नै सुहाउने, त्यो थुम्को माथि युद्धको स्मारक साह्रै नै सुहाउने, अल्बुरी सहर जति नै हेरौँ यो मनै रमाउने, जुनसुकै दृश्य आँखाले हेऱ्यो हृदय समाउने, जुनसुकै दृश्य आँखाले हेऱ्यो हृदय समाउने। धन्यवाद।
घर भत्किएको सपना देख्दा आधा रातमै रोएको छु। घर भत्किएको सपना देख्दा आधा रातमै रोएको छु। मन भत्किएको कसले देख्ने, आँसुले परेली धोएको छु। नमस्कार, म पुनम चणालको। मेरो कविता या गजलको शीर्षक छ आमा। मनका पीडाहरू छछल्किएर आउँदा उनकै यादले सम्हालेकी छु। मनका पीडाहरू छछल्किएर आउँदा उनकै यादले सम्हालेको छु। खुसीका ढिक्काहरूले मन भरिएर आउँदाखेरि पनि उनकै यादले सम्हालेकी छु। आजकल सबैसँग दाँत देखाएर चाहिँ हाँस्न सिकायो जिन्दगीले। आजकल सबैसँग दाँत देखाएर चाहिँ हाँस्न सिकायो जिन्दगीले। मन फुकाएर हाँस्न मन लाग्दाखेरि उनकै यादले सम्हालेकी छु। विदेश हो यो सबै स्वतन्त्र देखिन्छ, स्वतन्त्र छ दैनिकी पनि। विदेश हो यो सबै स्वतन्त्र देखिन्छ, स्वतन्त्र छ दैनिकी पनि, तर जिम्मेवारीका पहाडहरू उठाउँदा उनकै यादले सम्हालेकी छु। यहाँ आफ्ना सबै छन् तर आफ्नो कोही छैन। यहाँ आफ्ना सबै छन् तर आफ्नो कोही छैन। छैन यो जिन्दगी पनि आफ्नो। आफूले आफैलाई आफूभित्रै खोज्दाखेरि उनकै यादले सम्हालेकी छु। बोझ बनिन्छ तब लुस्नेहरूले लुसिसक्छन् लुस्न मिल्ने जति। बोझ बनिन्छ तब लुस्नेहरूले लुसिसक्छन् लुस्न मिल्ने जति। जब आफूले आफैमा भरिनु खोज्दाखेरि उनकै यादले सम्हालेकी छु। खुसी बाँड्नलाई साथी चाहिन्छ तर दुःख पर्दा एक्लै हो लड्ने। खुसी बाँड्न साथी चाहिन्छ तर दुःख पर्दा एक्लै हो लड्ने। लडेको बेला उठ्न खोज्दा उनकै यादले सम्हालेकी छु। मनका पीडा छछल्किएर आउँदा उनकै यादले सम्हालेकी छु। मन फुकाएर हाँस्न मन लाग्दाखेरि पनि त उनकै यादले सम्हालेकी छु। Thank you. सकेको।
मेरो राम्रो त छैन, तैपनि कोसिस गरौँ। नमस्कार, म नारायण धिमाल। मेरो कविताका शेरहरू यसरी चाहिँ अगाडि बढ्दैछन्। कविताको शीर्षक मैले बनाएको छु आदर्शका दीपहरू। अँध्यारोले घेरे पनि उज्यालो हराउँदैन, सत्य र धर्मको बाटो कहिल्यै डराउँदैन। स्वार्थका आँधी बीच पनि जलिरहन्छ विश्वास, त्यो नै हो जीवनको सार, आदर्शको प्रकाश। स्वार्थले भरिएको यो संसारको पीडामा जो जल्छ अरूका लागि, त्यो नै देवता, त्यो नै देव रूपमा। परहितको ज्वालाभित्र आफूलाई पोत्नेहरू मानव मात्र होइन, ती आदर्शका दीपहरू। बुझ्नेहरूले बुझ्ने छन्, दीप सानो भए पनि उज्यालोले संसार छोई अमर बन्नेछन्, अमर बनाउनेछन् जनी। होइन, अलिक राम्रोसितले मिलेन यो। बुझ्नेहरूले बुझ्नेछन्, दीप सानो भए पनि उज्यालोले संसार छोई अमर बनाउनेछन् जनी। एक झिलको सदाचारले फेरि दिन्छ बिहान, आदर्शले बन्छ जीवन पूजा र सम्मान। बालौँ हामी पनि आज सत्यको त्यो ज्योति, मानवता र करुणाले गरौँ मनमा भक्ति। जसले अन्धकार चिर्छ ऊ नै साँचो गुरु हो, संसार उज्यालो पार्ने आदर्शका दीपहरू हो। धन्यवाद।
अङ्कललाई धन्यवाद, नारायण अङ्कललाई धन्यवाद। र म यहाँहरू समक्ष एउटा गजल प्रस्तुत गर्छु। अहमतामा पनि छुपेका कसुर हुन्छन्, बुझ्नुहोस्। अहमतामा पनि छुपेका कसुर हुन्छन्, बुझ्नुहोस्। जब मान्छेका नियतहरू झुर हुन्छन्, बुझ्नुहोस्। सलाई चाहिँदैन आजकल आगो सल्काउनलाई, सलाई चाहिँदैन आजकल आगो सल्काउनलाई, यो मामलामा छिमेकी नै माहिर हुन्छन्, बुझ्नुहोस्। जब मान्छेहरूको नियतहरू झुर हुन्छन्, बुझ्नुहोस्। जवानी राखेर परीक्षण गर्नुहोस्, सडक पेटीमा आफ्नो जवानी राखेर परीक्षण गर्नुहोस् सडक पेटीमा, मान्छेहरू मान्छे किन्न आतुर हुन्छन्, बुझ्नुहोस्। अन्तमा लाससम्म हेर्न नआउलान् कर्मचारीहरू, अन्तमा लाससम्म हेर्न नआउलान् कर्मचारीहरू, मेरो मलामीको सूचीमा मजदुर हुन्छन्, बुझ्नुहोस्। अमतामा पनि छुपेका कसुर हुन्छन्, बुझ्नुहोस्। गजलको अन्तिम शेर, उनी सधैँ आफ्नै लाग्नुको कारण यही हो, उनी सधैँ आफ्नै लाग्नुको कारण यही हो, नारी दुवै मन र सौन्दर्यमा प्रचुर हुन्छन्, बुझ्नुहोस्। धन्यवाद। र सँगसँगै यो हामी मासिक भेला यसरी हामी बसिरहेका छौँ र यो हाम्रो छैठौँ बसाइ हामीले यसरी हाम्रो पुनाम बहिनीकोमा हामी यसरी बस्न पायौँ। विशेष पुनाम बहिनी र मधु सोल्टीलाई धेरै धन्यवाद। र हामी आगामी बसाइ पनि यसरी नै बस्नेछौँ र यो भाषा साहित्यको संरक्षणको लागि हाम्रो एउटा प्रयास हो र यहाँहरू सम्पूर्णले यसमा साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्दै आजको यो बसाइलाई हामी टुङ्ग्याउँछौँ है त। हवस् त, नमस्ते।